नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा भारत अब अमेरिका बाहिरको सबैभन्दा ठूलो एआई हब बन्न लागेको खबर, गाजामा शान्ति ल्याएको भन्दै ट्रम्पलाई जस, अमेरिका चीन व्यापार तनावका बीच आईएमएफको बैठक सुरु, मालदिप्सको विश्व रेकर्ड सहित माडागास्करमा राष्ट्रपति देश छाडेर भागेको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजिप्ट, कतार र तुर्कीका नेताहरूद्वारा गाजामा शान्ति पुनर्स्थापना गर्न घोषणापत्रमा हस्ताक्षर। अब गाजामा पुनर्निर्माण सुरु हुने ट्रम्पको भनाई। गाजा शान्ति योजना ट्रम्पको उपलब्धि भएको भन्दै स्टारमरले गरे प्रशंसा। मुक्त प्यालेस्टाइनी कैदीहरू गाजा पुगे। आमाबाट हेपाटाइटिस बी बच्चामा सर्ने रोग उन्मूलन गर्ने पहिलो देश बन्यो मालदिप्स। स्पेस एक्सको विशाल स्टारशिप रकेटको ११औँ परीक्षण सफल। जेनजी प्रदर्शनमा सेना जोडिएपछि माडागास्करका राष्ट्रपति देश छाडेर भागे। अफगानिस्तान पाकिस्तान तनाव बढ्दो। पाकिस्तानी रक्षा मन्त्री सहित सैन्य अधिकारीलाई भिजा दिन तालिबानको अस्वीकार। भारतमा गुगलको 15 अर्ब डलर लगानी। अमेरिका बाहिरको सबैभन्दा ठूलो एआई हब निर्माण हुने। र अमेरिका चीन व्यापार तनावका बीच अन्तर्राष्ट्रिय मुद्रा कोषको बैठक सुरु। बैठकमा नेपालका अर्थमन्त्री पनि सहभागी। विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषका उच्च अधिकारीसँग रामेश्वर खनालको भेट, अन्तर्क्रियामा सहभागी। वर्ल्ड न्युजमा पहिला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजिप्ट, कतार र तुर्कीका नेताहरूले गाजामा शान्ति पुनर्स्थापना गर्न घोषणापत्रमा हस्ताक्षर गरेको सन्दर्भ। सोमबार इजिप्टको शर्म अल शेखमा आयोजित सम्मेलनमा हस्ताक्षर भएको थियो। यस समारोहमा 20 भन्दा बढी देशका नेताहरू उपस्थित थिए। यस अवसरमा ट्रम्पले भने, एउटा नयाँ र सुन्दर दिन सुरु हुँदैछ, अब पुनर्निर्माण सुरु हुन्छ। उनले इजरायल र हमासबीच युद्ध विरामको मध्यस्थतामा मद्दत गरेकोमा मध्यपूर्वी देशका नेताहरूको प्रशंसा पनि गरे। यसैबीच इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले उक्त दिनलाई ऐतिहासिक बताए। सोमबार ट्रम्पले प्रस्तुत गरेको गाजा शान्ति योजनाको पहिलो चरणको हिस्सा अन्तर्गत इजरायली बन्धकहरू र प्यालेस्टाइनी कैदीहरूको आदान प्रदान गरिएको थियो। यस चरणमा हमासद्वारा 28 इजरायली बन्धकहरूको शव पनि फिर्ता गर्नेछन्। अहिलेसम्म 4वटा शव मात्रै फिर्ता भएको छ। यसैबीच बेलायती प्रधानमन्त्री कियर स्टारमरले गाजा शान्ति योजनामा हस्ताक्षर गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशंसा गरेका छन्। राष्ट्रपति ट्रम्प, यो तपाईको उपलब्धि हो। यो अवसर सिर्जना गर्न तपाईको अथक प्रयासको लागि म तपाईलाई धन्यवाद दिन्छु। इन्स्टाग्राममा एउटा पोस्ट गर्दै स्टारमरले लेखेका छन्। बेलायत यस शान्ति योजनाको पूर्ण कार्यान्वयनलाई समर्थन गर्न तयार रहेको पनि स्टारमरले बताए। यसबीच सोमबार इजरायलद्वारा रिहा गरिएका सयौं प्यालेस्टाइनी कैदीहरू गाजापट्टीमा पुगेका छन्। रेड क्रसको अन्तर्राष्ट्रिय समितिद्वारा सञ्चालित बसहरूले रिहा गरिएका प्यालेस्टाइनीहरूलाई दक्षिण पूर्वी गाजाको केरेम शालोम क्रसिङ हुँदै एन्क्लेभमा पुर्याएको हो। प्यालेस्टाइनीहरूलाई चिकित्सा परीक्षणको लागि सिधै दक्षिणी सहर खान युनिसको नासेर मेडिकल कम्प्लेक्समा लगिएको थियो। हजारौं परिवारका सदस्यहरू र बासिन्दाहरू सुविधा बाहिर अपेक्षा र उत्सवमा भेला भएका थिए। हमासद्वारा सञ्चालित कैदी सूचना कार्यालयले जारी आदान प्रदानमा आजीवन वा दीर्घकालीन सजाय भोगिरहेका लगभग 250 कैदीहरूको रिहाई, साथै अक्टोबर 7, 2023 पछि हिरासतमा लिएका गाजाका 1700 भन्दा बढी बन्दीहरूको रिहाई समावेश भएको बताएको छ। प्यालेस्टाइनी स्रोतहरूले रिहा गरिएका प्यालेस्टाइनीहरू गाजाका विभिन्न क्षेत्रमा रहेको बताइएको छ। तिनीहरूमध्ये केहीले इजरायली जेलमा 10 वर्षभन्दा बढी समय बिताएका थिए। मुक्त गरिएका प्यालेस्टाइनीहरूलाई बोकेका बसहरू आइपुग्दा नासेर मेडिकल कम्प्लेक्स बाहिर भावनात्मक दृश्यहरू देखिए। महिलाहरूले प्यालेस्टाइनी झण्डाहरू नाराबाजी गर्दै फहराउँदै आफन्तहरूले आफ्ना प्रियजनहरूको तस्विरहरू बोकेका थिए। विश्वका सबैभन्दा धनी व्यापारी इलन मस्कको स्वामित्वमा रहेको कम्पनी स्पेसएक्सले अर्को महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। कम्पनीको सबैभन्दा शक्तिशाली रकेट स्टारशिपको ११औँ परीक्षण सफल भएको हो। प्रक्षेपण अक्टोबर 14 को बिहान 5 बजे टेक्ससबाट भएको थियो। यानको हिन्द महासागरमा अवतरण गरिएको थियो। यो अहिलेसम्म बनेको सबैभन्दा ठूलो र सबैभन्दा शक्तिशाली रकेट हो। रकेट टेक्ससको दक्षिणी मोहडाबाट आकाशमा गर्जिँदै उडेको थियो। बुस्टर र रकेट अलग भयो। योजना अनुरूप बुस्टर मेक्सिको खाडी र स्टारशिप हिन्द महासागरमा नियन्त्रित रूपमा अवतरित भए। अवतरण हुनु अघि स्टारशिप अन्तरिक्षमा उडिरह्यो। यो यानको ११औँ परीक्षण थियो। उडानको क्रममा स्टारशिप रकेटले सफलतापूर्वक विश्वको आधा परिक्रमा गर्यो। सुपर हेभी बुस्टर मेक्सिको खाडीमा पानीमा अवतरित भयो भने स्टारशिप हिन्द महासागरको पानीमा अवतरण भयो। परीक्षण 1 घण्टा 6 मिनटसम्म चलेको थियो। स्टारशिपलाई भविष्यमा रकेट प्रक्षेपणहरूको परीक्षण गर्ने उद्देश्यले गरिएको थियो। स्टारशिप 403 फिट अग्लो छ। स्पेसएक्सका संस्थापक र सीईओ इलन मस्कको मंगल ग्रहमा मानिसहरू पठाउन यो यान प्रयोग गर्ने योजना बनाएका छन्। स्पेसएक्सले अन्तरिक्ष यात्रीहरूलाई चन्द्रमामा फर्काउने प्रयासमा विश्वको सबैभन्दा र सबैभन्दा शक्तिशाली रकेट स्टारशिप प्रयोग गर्ने योजना बनाएको थियो। यसको प्रविधि नासाको चन्द्र परियोजनाहरू पूरा गर्न र मंगल ग्रहमा मानिस पठाउने मस्कको सपना पूरा गर्न पर्याप्त नहुन सक्ने आलोचना सुन्नमा आएको थियो, तर कम्पनीले ती आलोचना अस्वीकार गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ र विश्व ब्याङ्कले अर्थमन्त्री तथा केन्द्रीय ब्याङ्कका गभर्नरहरूको अर्धवार्षिक भेला हिजोदेखि अमेरिकाको वासिङटनमा सुरु गरेको छ। सो बैठकमा भाग लिन नेपालका अर्थमन्त्री रामेश्वर खनाल पनि अमेरिका पुगेका छन्। उनले विश्व ब्याङ्क समूहका प्रबन्ध निर्देशक आन्ना बेजर्डे र अन्तर्राष्ट्रिय मुद्रा कोषको उप प्रबन्ध निर्देशक बो लीसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। विश्व ब्याङ्कका प्रबन्ध निर्देशक बेजर्डेसँगको भेटमा खनालले नेपालमा भएको जेएनजी समूहको प्रदर्शनपछि बनेको सरकारको मुख्य काम तोकिएको समयमा निर्वाचन गराउनुका अतिरिक्त सुशासन र उत्तरदायित्व प्रवर्धन गर्नु भएको जानकारी गराए। साथै वर्तमान सरकार व्यावसायिक वातावरण सुधारका लागि गर्नुपर्ने संस्थागत र प्रक्रियाको सुधारका कार्यलाई तीव्रता दिन र कानूनी सुधारका लागि पूर्व तयारी कार्य गर्न कटिबद्ध रहेको उनले बताए। विश्व ब्याङ्क समूहले नेपालको विकास प्रयासमा गरिरहेको सहयोगप्रति धन्यवाद व्यक्त गर्दै खनालले आगामी दिनमा ब्याङ्कसँगको सहकार्यलाई थप सुदृढ बनाइने उल्लेख गरे। सो अवसरमा विश्व ब्याङ्कका प्रबन्ध निर्देशक बेजर्डेले अन्तरिम सरकारसँग काम गर्न विश्व ब्याङ्क इच्छुक भएको उल्लेख गर्दै आर्थिक र विकास व्यवस्थापनमा गर्नुपर्ने सुधारका विषयमा अर्थमन्त्रीसँग छलफल गरेका थिए। यसैगरी अन्तर्राष्ट्रिय मुद्रा कोषको उपप्रबन्ध निर्देशक बो लीसँगको भेटमा अर्थमन्त्री खनालले अन्तर्राष्ट्रिय मुद्रा कोषको नेपालको आर्थिक सुधारमा गरेको सहयोग र सहकार्यप्रति धन्यवाद दिए। मन्त्री खनालले हाल अन्तर्राष्ट्रिय मुद्रा कोषसँगको सहकार्यमा सञ्चालित विस्तारित कर्जा सुविधा सम्बन्धी बाँकी सुधारका कार्यलाई अघि बढाइने र आगामी दिनमा कोषसँगको सहकार्य मजबुत बनाइने उल्लेख गरे। अन्तर्राष्ट्रिय मुद्रा कोष उपप्रबन्ध निर्देशक बो लीले विस्तारित कर्जा सुविधाको छैठौं समीक्षा सफलतापूर्वक सम्पन्न भएकोमा बधाई दिँदै आगामी आर्थिक सुधारका लागि कोषको निरन्तर सहयोग रहने बताए। सो अवसरमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेलको समेत उपस्थिति थियो। अर्थमन्त्री खनालले नेपाल अमेरिका चेम्बर अफ कमर्सद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै लगानी योग्य वातावरण निर्माण गर्न सरकार दृढ रहेको जानकारी दिए। साथै उनले कर सम्बन्धी कानूनमा देखिएका अस्पष्टता हटाइने, नाफा फिर्ता प्रक्रिया सरलीकरण गर्ने र लगानीकर्ताले लगानी स्वीकृत गराउँदा र व्यवसाय बन्द गर्दाका प्रक्रिया सजिलो पार्ने विश्वास दिलाए। उक्त अवसरमा विभिन्न कम्पनीका प्रतिनिधिहरूले नेपालमा कर कानून र अन्य नियमनकारी निकायका कतिपय निर्णय र प्रावधानले लगानीकर्ताहरूलाई असहज बनाएको उल्लेख गरेका थिए। अर्थमन्त्री खनालले कर कानूनका विषयमा आर्थिक ऐन तर्जुमा हुने क्रममा पर्याप्त छलफल गरी टुङ्गो लगाइने र अन्य विषयमा समेत पर्याप्त अनुसन्धान र विकासका माध्यमबाट नीतिगत र कानूनी सुधार गरिने बताए। खनालले विश्व ब्याङ्क समूहका दक्षिण एसिया हेर्ने उपाध्यक्ष जोहानेस जुटसँग भेट गरी हाल विश्व ब्याङ्कका तर्फबाट नेपालमा सञ्चालित विकास आयोजना र तिनको कार्यान्वयनका क्रममा देखिने गरेका समस्याका विषयमा छलफल पनि गरेका छन्। यता अफगानिस्तान र पाकिस्तान बीचको तनाव बढ्दै गइरहेको छ। यसैबीच अफगानिस्तानको तालिबान सरकारले पाकिस्तानका रक्षा मन्त्री सहित सैन्य अधिकारीहरूलाई भिजा दिन अस्वीकार गरेको अफगानिस्तानको टोलो न्युजले जनाएको छ। तालिबानले भिजा दिन अस्वीकार गरेका अधिकारीहरूमा पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफ, गुप्तचर प्रमुख अमिश मलिक सहित अन्य दुई जनरलहरूको नाम समावेश छ। यी अधिकारीहरूले पछिल्ला 3 दिनमा अफगानिस्तान आउनका लागि छुट्टा छुट्टै आवेदन दिएकोमा काबुलले ती सबैलाई खारेज गरिदिएको बताइएको छ। यस विषयमा तालिबान सरकारका प्रवक्ता जबीउल्लाह मुजाहिदले उक्त कुराको पुष्टि गरेका छन्। उनले पाकिस्तानी वायु क्षेत्रको उल्लङ्घनका कारण उनीहरूको प्रतिनिधि मण्डललाई आउने अनुमति नदिएको बताए। उनले पाकिस्तानको उच्चस्तरीय प्रतिनिधि मण्डल अफगानिस्तान आउन चाहे पनि हवाई क्षेत्रको उल्लङ्घनका कारण उनीहरूलाई अनुमति नदिएको बताए। पाकिस्तानका तर्फबाट यो भिजा अस्वीकृतिको बारेमा कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। हालै पाकिस्तानले अफगान क्षेत्रमा हवाई हमला गरेकोमा यसको जवाफी कारवाहीमा आफूहरूले डुरन्ड लाइन नजिक 58 पाकिस्तानी सैनिक मारेको, 30 जनालाई घाइते बनाएको र 25 सैन्य चौकीहरू कब्जा गरेको अफगानिस्तानले दावी गरेको छ। विश्लेषकहरूको भनाइमा अफगानिस्तानको यो कदमले उसको कूटनीतिक व्यवहारमा आएको परिवर्तनको संकेत गर्ने र अब उसले द्विपक्षीय सम्बन्धमा पारस्परिक सम्मानको शर्तलाई जोड दिइरहेको छ। दक्षिण एसियाली देश मालदिप्सले आमाबाट हेपाटाइटिस बी बच्चामा सर्ने रोगको उन्मूलन गरेको छ। यसका लागि विश्व स्वास्थ्य संगठनले मालदिप्सलाई बधाई दिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार मालदिप्स ट्रिपल एलिमिनेसन हासिल गर्ने विश्वको पहिलो देश बनेको छ। WHO ले दिएको जानकारी अनुसार आमाबाट बच्चामा हेपाटाइटिस बी सर्ने क्रमको उन्मूलन गर्नुका साथै यो देशले आमाबाट बच्चामा HIV सर्ने र आमाबाट बच्चामा सिफिलिस सर्ने क्रमको उन्मूलन पहिले नै गरिसकेको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुले भनेका छन्, आज मालदिप्सले इतिहास रचेको छ। HIV, syphilis र हेपाटाइटिस बी को आमाबाट बच्चामा संक्रमणको उन्मूलनको लक्ष्य हासिल गर्ने विश्वको पहिलो देश हुन पाएकोमा हामीलाई गर्व छ। विश्व स्वास्थ्य संगठनका अनुसार दक्षिण एसिया क्षेत्रमा करिब 25,000 HIV positive गर्भवती महिलाहरूलाई उनीहरू शिशुहरूमा संक्रमण सर्नबाट रोक्नका लागि उपचारको आवश्यकता छ। हेपाटाइटिस बीले यस क्षेत्रमा 4 करोड 20 लाख भन्दा बढी मानिसहरूलाई निरन्तर असर गरिरहेको छ। माडागास्करका राष्ट्रपति एन्डी राजोएलिनाले आफूलाई पद छाड्न माग गर्दै हप्तौंदेखि जारी विरोध प्रदर्शनपछि आफ्नो ज्यान लिने प्रयास भएको भन्दै एउटा सुरक्षित स्थानमा लुकिरहेको बताएका छन्। 51 वर्षीय राजोएलिनाले फेसबुक मार्फत राष्ट्रलाई गरेको सम्बोधनमा भने, केही सैन्य अधिकारी र राजनीतिज्ञहरूको समूहले मेरो हत्या गर्ने योजना बनाएको थियो भनेका छन्। उनले आफ्नो हालको स्थान भने खुलाएनन्। यद्यपि अपुष्ट रिपोर्टहरूले उनी फ्रान्सेली सैन्य विमान चढेर देशबाट भागिसकेको बताएका थिए। उनलाई सत्ताबाट हटाउने उद्देश्यले युवा प्रदर्शनकारीहरूको नेतृत्वमा 2 सातादेखि राष्ट्रव्यापी विरोध प्रदर्शन भइरहेको छ। जेनजी माडा उपनाम दिएका यी युवा प्रदर्शनकारीहरूलाई शान्त पार्ने राजोएलिनाका सबै प्रयास असफल भए। उनले आफ्नो सम्पूर्ण सरकार बर्खास्त गर्ने सहित अन्य सहुलियतहरू दिए पनि त्यसले काम गरेन। राजोएलिना गत बुधबारदेखि सार्वजनिक रूपमा देखिएका छैनन्। विश्व प्रसिद्ध प्रविधि कम्पनी गुगलले भारतमा अभूतपूर्व लगानी योजना घोषणा गरेको छ। कम्पनीले आगामी 5 वर्षभित्र 15 अर्ब अमेरिकी डलर बराबरको पुँजी लगानी गर्दै भारतको दक्षिणी राज्य आन्ध्र प्रदेशको विशाखापट्टनम सहरमा अमेरिका बाहिरको सबैभन्दा ठूलो आर्टिफिसियल इन्टेलिजेन्स एआई हब निर्माण गर्ने बताएको छ। गुगल क्लाउडका प्रमुख कार्यकारी अधिकारी थोमस कुरियनले नयाँ दिल्लीमा आयोजित समारोहमा यस हबलाई गिगावाट स्केल एआई आधारका रूपमा विकास गरिने जानकारी दिए। उनले भने, यो गुगलले अमेरिका बाहिर गर्ने सबैभन्दा ठूलो एआई लगानी हो। हामीले आगामी 5 वर्षमा 15 अर्ब डलरको पुँजी लगानी गर्दै यस्तो पूर्वाधार तयार गर्नेछौँ जसले भारतलाई एआई प्रविधिको विश्वव्यापी नक्सामा अग्रस्थानमा पुर्याउनेछ। कुरियनका अनुसार गुगलले निर्माण गर्न लागेको उक्त एआई केन्द्रलाई अन्ततः धेरै गिगावाट क्षमतामा विस्तार गर्ने योजना छ। यस लगानीले भारतमा तीव्र रूपमा बढिरहेको डिजिटल बजार र एआई उपकरणहरूको मागलाई सम्बोधन गर्नेछ। हाल भारतमा इन्टरनेट प्रयोगकर्ताहरूको संख्या 90 करोड नाघ्ने अनुमान गरिएको छ, जसले व्यवसाय र व्यक्तिगत दुवै तहमा प्रविधिको प्रयोगलाई नयाँ उचाइमा पुर्याएको छ। भारतका सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले गुगलको लगानीप्रति धन्यवाद ज्ञापन गर्दै भने, यो डिजिटल पूर्वाधार हाम्रो भारत एआई दृष्टिकोणका लक्ष्यहरू पूरा गर्नको दिशामा महत्वपूर्ण कोशेढुङ्गा साबित हुनेछ। यसले भारतलाई एआई प्रविधिको उत्पादन र नवप्रवर्तन केन्द्रका रूपमा स्थापित गर्न मद्दत पुर्याउनेछ। त्यसैगरी आन्ध्र प्रदेशका मुख्यमन्त्री चन्द्रबाबु नायडूले यो परियोजनालाई राज्यका लागि एक ऐतिहासिक र अत्यन्त खुशीको दिनका रूपमा वर्णन गरे। उनका छोरा तथा राज्यका प्रविधि मन्त्री नारा लोकेशले सामाजिक सञ्जाल एक्समा लेख्दै भने, यो लगानी एक वर्षको गहन छलफल र अथक प्रयासपछि सम्भव भएको हो। यो केवल सुरुवात हो। हाम्रो राज्यको डिजिटल भविष्य, नवीनता र विश्वव्यापी प्रतिष्ठाका लागि एक ठूलो छलाङ हो। गुगलको यो निर्णय भारतमा तीव्र रूपमा विकसित भइरहेको कृत्रिम बुद्धिमत्ता एआई बजारप्रति अन्तर्राष्ट्रिय कम्पनीहरूको बढ्दो चासोको अर्को उदाहरण बनेको छ। यसै महिना अमेरिकी एआई स्टार्टअप एन्थ्रोपिकका प्रमुख कार्यकारी अधिकारी डारियो अमोदेईले प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दै अर्को वर्ष भारतमा आफ्नो कार्यालय स्थापना गर्ने योजना घोषणा गरेका थिए। प्रधानमन्त्री मोदीले एक्समा लेख्दै अमोदेईलाई धन्यवाद ज्ञापन गर्दै भने, भारतको जीवन्त टेक इकोसिस्टम र प्रतिभाशाली युवाहरूले एआई इनोभेसनलाई गति दिइरहेका छन्। हामी विकासका लागि एआई को अधिकतम उपयोग गर्न प्रतिबद्ध छौं। एन्थ्रोपिकको यो निर्णयपछि अन्य शीर्ष एआई कम्पनीले पनि भारतीय बजारमा आफ्नो उपस्थिति विस्तार गर्ने घोषणा गरेका छन्। ओपन एआईले यस वर्षको अन्त्यमा भारतमा आफ्नो कार्यालय खोल्ने तयारी गरेको जनाएको छ। यसका प्रमुख स्याम अल्टम्यानका अनुसार भारतमा च्याट जीपीटीको प्रयोग गत वर्षको तुलनामा 4 गुणा बढेको छ। यस्तै एआई कम्पनी पर्प्लेक्सिटीले गत जुलाईमा भारतीय टेलिकम कम्पनी एयरटेलसँग साझेदारी गरेको थियो, जसअनुसार एयरटेलका 36 करोड ग्राहकलाई एक वर्षका लागि पर्प्लेक्सिटी प्रोको निशुल्क सदस्यता प्रदान गरिएको छ। गुगलको यो 15 अर्ब डलरको लगानीसँगै भारत एआई प्रविधिको प्रमुख केन्द्र बन्ने मात्र नभई यसले देशको डिजिटल पूर्वाधार, रोजगारी र अनुसन्धान क्षेत्रमा समेत नयाँ अध्याय खोल्ने अपेक्षा गरिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।